अगाडिको सेसन चाहिँ अगाडि बढाइदिनु हुनको लागि र इन्ट्रेक्सन प्रोग्राम चाहिँ हाम्रो एकदमै अन्तर्क्रियात्मक नै हुनेछ भन्ने चाहिँ मैले जानकारी गराएँ। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि युएनमा लामो समय काम गर्नुभएको हाम्रो पूर्व निजामती कर्मचारीमा पनि लामो समय बसेर काम गर्नुभएको हाम्रो जेसिएक्स सरू म्यामलाई हार्दिक अनुरोध गर्न चाहेँ मैले। फेरि पनि म चाहिँ निलम ढुङ्गेल, मेरो घर यहीँ विराटनगर पर्छ। म यो दलित महिला केन्द्र नेपालमा सिलिड्स परियोजनाको चाहिँ मोरङ जिल्लामा रहेर संयोजकको रूपमा काम गरिरहेको छु। धन्यवाद।
नमस्कार, म रामसुन्दर रोका, घर चाहिँ मेरो सुनसरी जिल्लाको देवनारायण गाउँपालिकामा पर्छ। म पनि यो सिलिड्स कार्यक्रममा सुनसरी जिल्लामा कार्यक्रम संयोजकको रूपमा।
सबैलाई फेरि पनि नमस्कार। म लक्ष्मी परियार, मेरो घर चाहिँ उदयपुर जिल्ला, कोशी प्रदेशको उदयपुर जिल्ला गिल्ला नगरपालिकामा पर्छ। म दलित महिला केन्द्रको अध्यक्ष अनि म चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि छु। संविधान सभा सदस्य 2074 के अरे 64 र 2074 प्रतिनिधि सभामा पनि। हस्, धन्यवाद। नमस्कार यहाँहरू सबैलाई। म गौरा नेपाली। म चाहिँ यो सिटी
माथिको भाइहरूलाई त माथि
मेरो नाम कृष्ण आचार्य। म विगत 48 वर्षदेखि लेख्ने काम गर्छु र जात पत्रकार।
सम्पूर्णमा नमस्कार। मेरो नाम राज राई, घर ओखलढुङ्गा। म चाहिँ ओखलढुङ्गाबाट न्युज 24 टेलिभिजनमा जिल्ला रिपोर्टरको रूपमा काम गर्छु। यति नै।
नमस्कार, म बिएन चौधरी, ओखलढुङ्गा मेरो घर। ओखलढुङ्गा न्युज.कममा म सम्पादकको रूपमा काम गर्छु। अलिक यो जुन सिलिड्स परियोजना ओखलढुङ्गा लागु भयो, त्यहाँदेखि हामी मिडियामा चाहिँ यो परियोजनासँग त्यहाँका साथीहरूसँग सहकार्य गरेर अगाडि बढेको छौँ।
नमस्कार, मेरो नाम राजन ठटाल, मेरो घर खोटाङ, रावबेसी गाउँपालिका पर्छ। म एबी न्युज टेलिभिजन र हिमशिखर टेलिभिजनको त्यहाँ जिल्ला रिपोर्टर भएर काम गरिरहेको छु र म त्यहाँबाट efocusnews.com भन्ने अनलाइन चलाउँछु।
नमस्कार, भूमिराज खत्री हो मेरो नाम, घर झापाको दमक, म उज्यालो खबरमा काम गर्छु।
मेरो घर विराटनगर 9 दैनिकमा अध्यक्ष।
नमस्कार, म टिटी1 टेलिभिजनमा काम गर्छु।
सम्पूर्ण नमस्कार।
कोशी पत्र दैनिक धरानमा काम गर्छु।
म सुनसरी जिल्ला वडा नगरपालिका वार्ड नम्बर 8बाट वार्ड सदस्य मेहरबानी।
ललिता चौधरी, घर गोमती नगरपालिका वडा नम्बर 12, कार्यपालिका सदस्य।
उपस्थित सम्पूर्णमा नमस्ते। मेरो नाम गमिता राई, खोटाङबाट हलिसुदाचौक नगरपालिका 5 को म महिला सदस्य।
सम्पूर्णमा नमस्कार। म शान्ति साकी, मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 को।
नमस्कार, मेरो नाम ललिता सिद्धिचरण नगरपालिका वार्ड नम्बर 9 को महिला सदस्य।
परिणाम हेर्दाखेरि चाहिँ ठुलो ग्रस ग्याप चाहिँ भेटिन्छ। त्यो ग्रस ग्यापको बारेमा म केही हजुरहरूसँग छलफल गर्छु। भएको हो। म हजुरलाई निवेदन गरौँ त यसो गर्दैछु किनभने म फेरि यो मैले अस्ति निर्वाचन आयोगलाई प्रेजेन्ट गरेको, यसलाई अलिक काटकुट पारेर चाहिँ छोटो पारेर गर्दैछु। धेरै यसमा फोकस हामीले चाहिँ सञ्चारकर्मीज्यूहरूलाई यही कुरा हामी सञ्चारकर्मीको दृष्टिकोणले चाहिँ कसरी हुन्छ, यही कुरालाई हामी कसरी चाहिँ सम्बोधन गरिसक्यौँ, गर्न सक्थ्यौँ अथवा गर्न पर्ने रहेछ, त्यो छुट्या रहेछ भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। तर म कार्यपालिका सदस्यज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने तिनवटा ठाउँमा हामी गयौँ कि निजगढमा गयौँ, वीरगन्जमा गयौँ, त्यसपछि चाहिँ सिरामा गयौँ। र कार्यपालिका सदस्यहरूमा मैले एउटा दुईवटा कार्यपालिका सदस्यहरूले मात्रै चाहिँ बलियो कुरा गर्नुभयो। धेरै जसोले के कुरा गर्नुभयो भने हाम्रो कुरै सुन्दैन, तर कुरै सुन्दैन भनेर बस्न पाइँदैन नि त, कुरा सुनाउनु पर्यो, कुरा सुनाउनु पर्यो। त्यसै कारणले चाहिँ महिलाहरू वडा वडामा चाहिन्छ भनेर पठाएको नि त, किन सुनेन? महिला सदस्य भएर पत्रकारलाई हामीले यस्तो यस्तो भन्न खोजेको कुरा सुनिरहेको छैन भन्ने कुराहरू पनि गर्नु पर्यो कि आफ्नो शक्तिहरू, हामी त माता हो नि त, देवी हो नि त, हामी त अन्यायको विरुद्धमा लड्ने सरस्वती लक्ष्मी सबै कुरा हो। तपाईँहरू वडा वडामा बस्यो भने चाहिँ के चाहिँ कहाँ दुखिरहेछ भन्ने कुरा आओस् भन्न आएको नि। तर यतिका बावजुद पनि कुरै सुन्दैन, त्यही भयो भने त त्यसो भए त महिला सहभागिताको बारेमा हामीले दोहोऱ्याएर सोच्नुपर्नेछ भन्ने पो निष्कर्ष निकाल्नु सक्ला कसैले, जुन चाहिँ हामीले यति छिटो चाहिँ हामीलाई निष्कर्षमा आउने बेला भइसकेको छैन, तर त्यो आउन सक्ला भन्ने कुरामा हामी सचेत चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अब हजुर लाइन गयो।
ठिकै भने जस्तो लाग्छ, ठिकै भने।
ठिकै हो।
र कार्यपालिका सदस्यज्यूहरू आफ्नो एम्पावर पनि गर्नु पऱ्यो क्या। अब डेडिकेटेड दुई दुईजना कार्यपालिका सदस्यहरू, मतलब महिला सदस्यहरू वडामा हुनुहुन्छ भनेपछि चाहिँ सुन्दैन, उको पार्टीले मलाई बोलाउँदैन। अब यही गुनासोहरूको मात्रै हामी इतिहास कति लेख्ने? गुनासो त छ, समस्या छ, उजागर गर्ने। मैले कति जुत्ता फटाएँ, मेरो 1200 रुपियाँमा किनेको जुत्ता फाट्ला गरेर मैले गरेको मतलब चाहिँ के हो भने it should be heard, it should, अहो कोसिस त गरिरहेछ भन्ने फिलिङ आउनु पऱ्यो क्या। अब त्यो निजगढमा पनि गयौँ, अन्तर्पार्टी महिला सञ्जालसँग बस्यौँ। अन्तर्पार्टी महिला सञ्जाल भन्दा सबै पार्टीको महिलाहरू सदस्यहरू, उहाँहरूले होइन यस्तो भएन, एक पार्टीका नेताहरू तिमीहरू सिद्धान्त संविधान चाहिँ यो लेख्ने, तिमीहरूले गर्ने चाहिँ यस्तो भनेर भन्नु होला भनेको त लालाकुलुक्क लालाकुलुक्क हुन्छ, पग्लेर लालाकुलुक्क हुन्छ। तर त्यो पग्लाई पनि सत्य हो है। सञ्चारकर्मी साथीहरूलाई भन्छु, त्यो पग्लाई पनि सत्य हो। यति हारिसक्यो, यति थाकिसक्यो, यति गरिसक्यो, त्यो पनि हो। त्यसको प्रस्तुति पनि हामीले यसो हेर्दा त अन्तर्पार्टी सञ्जालमा त यहाँ गरेर भयङ्कर सबै मिलेर आफ्नो कुराहरू प्रस्तुत गर्ला होइन, गलेको जस्तो स्वर क्या। अस्ति अक्कलढुङ्गामा आयौँ नि होइन, उहाँहरू कस्तो के महिलाहरू नि अब सकिँदैन, अब सकिँदैन भन्न थाल्नुभयो भने त होइन नि त। हामी त 51.13% जनसङ्ख्याले सकेन भने यो देश त त्यसै हार्छ नि त। 49% पुरुषहरू हुनुहुन्छ, तर उहाँहरूसँगसँगै सहकार्य गर्ने स्किल पनि सिक्नुपर्छ होला हामीले जस्तो लाग्छ मलाई। र मिलनजी कहाँ जानुभयो? मैले भनेको कुराहरूमा यहाँहरूलाई चाहिँ अलिकति किन हामीले पनि अब छलफल गर्ने बेला भयो, हामी सञ्चारकर्मीज्यूहरूसँग, हामी राजनीतिक हाम्रो नेतृत्वहरूसँग चाहिँ अब दुईटा चुनाव निर्वाचन संविधान लेख्नुभन्दा अगाडि होइन, 64 र 70 होइन, दुईटा संविधान सभाको निर्वाचन गऱ्यौँ, ठुलो धनराशि यो मुलुकको खर्च भएको छ नि। त्यसपछि आएर हामीले चाहिँ 74 र 79मा दुईटा अर्को चुनाव गरिसक्यौँ, चार चारवटा चुनावको हाम्रो अनुभव भइसक्यो। त्यस कारणले चारवटा चुनावको ट्रेन्डले के भन्छ, ट्रेन्डले के देखाउँछ, हामी कतातिर चाहिँ बलियो भइरहेछौँ, कतातिर हामीले राम्रो गरिरहेछौँ, कहाँनिर हाम्रो ग्याप भइरहेछ भने अब समीक्षा गर्ने पनि सुरु गर्नुपर्ने बेला भइसक्यो अब। किनभने अब 2084को मिसन हो कि सिसन हो कि थाहा छैन, तर 2084 त हुन्छ होला होइन, हुन्छ भन्ने विश्वास गर्नु पर्यो। त्यसमा हामीले चारवटा निर्वाचनको अनुभवहरू सिकेर के गर्न सकिन्छ भनेर चाहिँ हामीले समाधान गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र संविधानले हामीलाई दिएको हक अधिकारहरू त्यस्तो छ, एकदमै राम्रो संविधानले दिएको कुरामा हामीले कति धेरै कार्यान्वयन गर्न सक्यौँ अथवा सकेनौँ भनेर पनि समीक्षा गर्ने बेला लागेको छ जस्तो लाग्छ। र अर्को चाहिँ नेपाल अब अहिले चाहिँ विश्व समुदायको रूपमा, संयुक्त राष्ट्र सङ्घको सदस्यको रूपमा नेपाल चाहिँ लिस्ट डेभलप कन्ट्री, अति कम विकसित मुलुक भनेर भनिएकोमा अब 83देखि चाहिँ हामी मिडल इन्कम कन्ट्रीको रूपमा हामी ग्रेजुएट हुँदैछौँ। हामी हिजो 6 कक्षामा छौँ भने अब 12 कक्षामा हामी जाँदैछौँ। मिडल इन्कम कन्ट्रीमा हामी चाहिँ जाँदैछौँ भनेपछि त्यसको असर के हुन्छ नेपालमा? अब हामी हिजो गरिब अति कम विकसित थियौँ भने आज मध्य आय भएकोमा भयौँ भने त्यसको असर के हुन्छ त नेपालमा, के हुन्छ होला त, आर्थिक रूपले हामी कहाँ जान्छौँ होला त भन्ने कुरा पनि अब चाहिँ पालिका पालिकाले चाहिँ सोच्ने बेला आएको छ, प्रदेशले सोच्ने बेला आएको छ। अहिलेसम्म पालिकाले 99%, 99% सङ्घको बजेटहरू चलाइरहेछ होइन। एक प्रकारले हो भने आफ्नो उत्पादनहरू, आफ्नो आयहरू छैन नि त्यस्तो, कति ठाउँमा त 99% पनि सङ्घको बजेटमा छ। र पोलिटिकली हामी अटोनोमी, राजनैतिक रूपले हामी स्वतन्त्र हौँ भन्ने, तर आर्थिक रूपमा कसैसँग चाहिँ हामी भर पर्नुपर्ने हो। र अब हामी अति कम विकसितबाट विकसित मुलुकको राष्ट्रमा जाने हो भने त्यो ग्रेजुएसन, त्यो डिपार्चरले हामीलाई आर्थिक रूपमा कहाँ लान्छ भन्ने कुराहरू पनि हामीले समीक्षा गर्नुपर्छ। र कार्यपालिका सदस्यज्यूहरूलाई म के भन्छु, सकेसम्म धेरै प्रश्नहरू गर्नुहोस्। यस्तो मौका हामी फेरि पनि पाउँदैनौँ। यो मौका मेरो होइन, म अध्यक्षज्यूले चोरेको मौका। आज मेरो कार्यक्रम गर्दै गर्दै म आज चाहिँ मेरो व्यक्तिगत काममा जान्छु भनेको अस्ति भर्खर त्यो निर्वाचन आयोगमा गर्नुभयो, यहाँको हामीलाई सेयर गरिदिनुहोस् न भनेर आएको। केही समयमा चाहिँ तपाईँलाई मनमा लागिरहेको खटखट छ भने कुराहरू चाहिँ राख्नु होला। अब यो हाम्रो सिकेको कुराहरू हामी सञ्चारकर्मीज्यूहरूसँग छलफल गर्नै पर्छ, किनभने हाम्रो भोइस भनेको, हाम्रो आवाजहरू भनेको चाहिँ उहाँहरू नै हो होइन। र उहाँहरूको चाहिँ कलमहरूमा पनि के के कुराहरू चुकिरहेछ कि बा के कुरा उहाँहरूले निरन्तर उठाइरहनु भएको छ कि, त्यो पनि हामीले चाहिँ छलफल गर्ने चाहिँ अब के गर्न सक्छौँ भन्ने कुराहरू गर्न सक्छौँ होला जस्तो लाग्छ। अब विश्वमा कहाँ कहाँ महिलाहरूले कति गरेको छ, के राम्रो छ भनेर सोध्नु भएको थियो। त्यसमा हेर्दा चाहिँ म हजुरहरूलाई सुन्नु होला है, साथीहरू सुन्नु होला है, 26वटा मुलुकमा चाहिँ सरकारको प्रमुखहरू महिला रहेछ अहिले संसारमा। संसारमा 26वटा मुलुकमा सरकारको प्रमुखहरू महिला हुनुहुँदो रहेछ र 6 देशमा चाहिँ 6वटा देशमा चाहिँ 50% भन्दा बढी महिला सांसदज्यूहरू हुनुहुन्छ भने Rwanda, Cuba, Nicaragua, New Zealand, Mexico र युएईमा 50% भन्दा माथि महिला हुनुहुन्छ। रुवान्डामा हेर्नुहोस् है, 61% महिला सांसदज्यूहरू हुनुहुन्छ। रुवान्डा भनेको यस्तो देश हो जसले 8 लाख के भन्छ जेनोसाइड भन्दा कि जातीय युद्ध द्वन्द्व के भन्छ नरसंहार 8 लाख मान्छेको मृत्यु भयो त्यहाँ रुवान्डा भन्ने देशमा।
नरसंहार, नरसंहार।
8 लाख मान्छेको मृत्यु भएपछि त्यो देश अहिले यसरी चाहिँ रिभाइभ भइरहेछ। अहिले 30% कोटा राखेको महिलामा 61% चाहिँ महिलाहरू सदस्य बनाउन सक्यो। हामीले संविधानमा जनसङ्ख्याको आधारमा भनेपछि 51.13% राख्ने भन्ने संविधानमा भएकोमा हामीले कति बनायौँ भन्दा चाहिँ 33% बनायौँ। तर रुवान्डाले 30%को कोटा राखेर चाहिँ 61% महिलाहरू सांसद बनाउन सक्यो। अरू देशहरूले गरेको रहेछ नि त, हाम्रो देशले मात्रै जुङ्गा मठाएर त हुँदैन, कोसिस गरिरहेछ, तर अरू देशले कोटाभन्दा डबल पनि गरेर देखाएको छ। र रुवान्डा यस्तो देश हो जहाँ भ्रष्टाचारको विषयमा अहिले उसले यसरी सम्बोधन गर्यो कि हाम्रो नेपालमा त पल पल कमिसन, पल पल कमिसनको देश हो यो। तर यसरी उनीहरूले त्यसबाट हेऱ्यो कि अहिले के भन्छ भ्रष्टाचार सम्बोधन गर्ने अफ्रिकाको हिरा मुलुक भनेर दक्षिण रुवान्डालाई चाहिँ चिनिन्छ, भन्नाले अरू देशमा पनि नरसंहार भए, समस्या भयो, तर उनीहरूले चाहिँ अगाडि चाहिँ गए भन्ने कुराहरू चाहिँ रहेको छ। र म त्यो सबै कुरा तथ्याङ्कहरू भन्दिनँ म। अर्को चाहिँ निर्वाचनमा महिलाहरू किन ल्याउनुपर्छ त भन्ने कुराहरूमा यहाँ डिटेलमा अरू छ। निर्वाचनमा महिलाहरू किन ल्याउनुपर्छ त भन्ने कुरा पनि सोध्नु भएको थियो निर्वाचन आयोगले। हजुरहरूले भनिदिनुहोस् त किन चाहिँ महिलाहरू निर्वाचनमा ल्याउनुपर्छ? हजुर
बन्दुक छ नि त त्यतिखेर। अब एउटा मैले यसपालि जोरदार माग मैले धेरै रेडियोको इन्टरभ्यूमा पनि भने, कम्तीमा यसपालि मेची नगरपालिकाले 3 जना वडा अध्यक्ष चाहिँ महिला दिनुपर्छ भन्ने मैले माग राखेको छु।
सुन्नु होला है, आफ्नो आफ्नो विचार राख्नु होला।
कम्तीमा असल अभ्यासहरूलाई गरिदिनु भयो भने चाहिँ हामी थुप्रै जिल्लाका सञ्चारकर्मीहरू हुनुहुन्छ, यसलाई चाहिँ हामी अनि हामीसँगै भएका मान्छेहरूलाई चाहिँ असल अभ्यासहरूको काम गरिदिन अनुरोध गरेँ मैले पनि।
कमै देखिन्छन्, तर अब वार्ड अध्यक्षले केही अलिक सानो गर्नुभयो भने पनि उहाँको त्यो अलिकति बढाइ चढाइ पनि आउँछ। तर हामी महिलाहरूलाई विभेदै जस्तो अलिकति उहाँहरूले त्यहाँसम्म पुग्न सदस्य भएर पुग्न नसक्नु भएको हो कि जस्तो पनि हामीलाई अनुभूति हुन्छ। र अर्को कुरा के छ भने मैले आफै भोगेको, मैले कोभिडको बेलामा म पार्टीको त्यतिखेर वाडाको अध्यक्ष थिएँ होइन।
तपाईँहरूलाई म के भन्न चाहन्छु भने चाहिँ हामी कोशी प्रदेश भनेको चाहिँ एकदमै सबै सूचकहरूमा अगाडि गएको प्रदेश हो। र कोशी प्रदेशमा धेरै हत्या हिंसा हुन्थ्यो, वैदेशिक रोजगारीबाट गएर घर घर परिवारहरू मार्ने पनि मान्छे हाम्रो प्रदेशहरू छ। धेरै बेचबिखन हुन्थ्यो, छिमेकी कुरालाई हामीले चाहिँ सम्बोधन गऱ्यौँ र कुनै पनि।
अवस्था भइरहेको छ। हामी महिला भएकै कारणले पनि महिलाले भोग्नुपर्ने क्रियाकलापहरू पनि भइराखेको छ। जस्तै मैले सानो उदाहरण दिँदैछु। म दोहोरिएको 74 सालमा चुनाव पुनर्निर्वाचित भएर वार्ड समितिको कार्यवाहकलाई जुन हामी आफ्नो पदलाई जिम्मेवारीको लागि जुन वार्डमा आइसके त्यतिखेर हामी सुरु सुरुमा पनि कर्मचारीले पनि हामी महिलाहरूलाई चाहिँ विभेद गरेकै मेरो अनुभव छ। किनभने हामी महिला जनप्रतिनिधि, वडा मेयर अनि उपप्रमुख अनि त्यसपछि वडा अध्यक्ष, त्यसपछि एकजना चाहिँ खुला महिला, त्यसपछि दलित र अरू दुईजना पुरुष साथीहरू हुन्छ। तर वार्ड समितिमा आउने बित्तिकै त्यहाँ निर्णयमा माइनोटमा हाम्रो नाम अगाडि नभएर पहिले चाहिँ वडा अध्यक्षको, त्यसपछि पुरुष सदस्यहरूको अनि महिला सदस्यहरूको। हामीलाई त्यतिखेर हेर्ने बित्तिकै के लाग्छ, हो साँच्चै नै हामी महिला भएको कारणले हामीलाई उपस्थितिमा पनि हाम्रो स्थान दिनु भएन। सुरुमा त्यतिखेर नै हाम्रो दिमागमा मस्तिष्कमा हो वास्तव नै म महिला भएकै कारणले आज पछाडि परेको जस्तो देखिन्छ। किनभने हाम्रो त अध्यक्ष पछिको हो नि त, महिला सदस्य, त्यसपछि दलित। तर त्यहाँ के ए महिलाहरूले के गर्न सक्छ कि, महिलाहरूलाई किन ठुलो स्थान चाहिन्छ भन्ने जुन सोच छ नि, जुन रूढिवादी सोच हो, सुरुमा त्यो सोचलाई हामीले परिवर्तन गर्नु पर्यो। हामीले कसै पुरुष दाजुभाइलाई चाहिँ हामी नराम्रो भनेको होइन, तर जुन सोच छ नि, सोचले हामीलाई महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक त्यो चाहिँ हुनु भएन। वडा
हुनुहुन्छ र म कता कता देख्छु क्या, त्यहाँ देख्छु सुन्छु होइन, हेर्दाखेरि पनि जस्तै अब मिडिया भनेको त राज्यको चौथो अङ्ग हो होइन, जहाँसम्म चाहिँ मिडियाले चाहिँ निष्पक्ष अनि त्यस पछाडि सत्य साँचो कुराहरू चाहिँ उहाँहरूले लेख्नुपर्ने हो, जनतामाझ पुर्याउनु पर्ने हो। तर कस्तो हुँदो रहेछ भने जस्तै अब पार्टीगत तरिकाले पनि मिडियाहरू चलिदिनु भएको हो कि भन्ने खालको त्यो एउटा आभास पनि पाइएको छ हाम्रो नगरपालिकामा चाहिँ। मैले त्यो महसुस गरेको छु। जस्तै मेयर र उपमेयर सँगै हुनुहुन्छ भने पनि उपमेयरलाई चाहिँ काटेर मेयरलाई चाहिँ हाइलाइट गर्नका लागि मिडियाहरूले त्यो खालको भूमिका पनि खेल्नु भएको छ। मैले सम्पूर्णलाई भनेको होइन, तर कतिपय तपाईँहरूलाई त जनताले विश्वास गरेको छ, तपाईँहरूको कुराहरू चाहिँ सत्य मानेर साँचो भनेर उहाँहरूले आँखा छोपेर विश्वास गर्नुहुन्छ क्या, राज्यको त्यो अङ्ग हो तपाईँहरू। र अब कामको कुरा गर्नु पर्दाखेरि त उपमेयरले पनि त्यत्तिकै काम गर्नुभएको हुन्छ नि त होइन, उहाँलाई पनि हाइलाइट गर्नुपर्ने हो। फेरि अब यसमा लैङ्गिक अलिकति असमानता जस्तो पनि देखियो, मेयर पुरुष उपमेयर महिला भएको हुनाले अब यसमा लैङ्गिक पनि अलिकति समानता छैन कि भन्ने खालको क्वेसन पनि आउँछ। र अर्को कुरा अब म त एउटा वार्ड सदस्य हो, अनि अब कस्तो हुन्छ भने मिडिया आउनुहुन्छ होइन, वार्डमा आउनुहुन्छ, कतिखेर आउनुहुन्छ भने जब दसैँको अब शुभकामना होइन आदान प्रदानकाहरू गर्नुपर्ने हुन्छ, त्यस पछाडि नववर्ष लाग्दाखेरि भयो, त्यहाँनिर हामी सँगै हुन्छौँ क्या, 5जना जनप्रतिनिधि सँगै छौँ भने पनि ठ्याक्क मिडियाले के भनिदिनुहुन्छ भने अध्यक्षलाई मात्रै क्या शुभकामना दिन लाउनुहुन्छ, छैन बाँकी सदस्यहरूलाई। त्यसमा पनि उहाँहरूले चाहिँ कसरी हेर्नुभएको जस्तो लाग्छ भने एउटा सदस्यलाई चाहिँ उहाँहरू चाहिँ फर्मालिटी पुरा गर्नको लागि मात्र सदस्य राखिएको है त्यो क्या, तर त्यो नसोचिदिनु होला होइन। सबैमा क्षमता छैन होला, तर जति क्षमता छ, क्षमता हुनेहरू त बोल्न सक्नुहुन्छ नि त, प्रतिभा देखाउन सक्नुहुन्छ, काम गर्नुभएको कुराहरू गरेको हुनसक्छ। त्यो कुराहरू चाहिँ जनता समक्ष पुर्याउन चाहिँ यहाँहरूको आफ्नो त्यो भूमिका राम्रो तरिकाले खेलिदिनुहुन्छ भन्ने मलाई अपेक्षा राख्छु, आशा राख्छु। यहाँहरू नै हो देशको समाचार सम्प्रेषण गर्ने व्यक्ति, यहाँहरूलाई चाहिँ जनताले एउटा आशाको केन्द्रबिन्दु होइन, समाचारहरू चाहिँ यहाँहरूबाटै नै उहाँहरूले सुन्ने अवसर पाउनुहुन्छ। र जस्तै सत्य तथ्य र साँचो चाहिँ विभेदरहित चाहिँ समाचारहरू सम्प्रेषण होस्, यहाँहरू सम्पूर्णलाई म आग्रह गर्दै मेरो आफ्ना कुरा।
त्यहाँको पुरुषहरूले चाहिँ अब यो महिलाको केस भएकोले गर्दाखेरिमा वास्ता राख्नु भएन। जस्तै पीडितले टाइम माग्दा समय आइदिनु भनेर बोलाउँदा, मिटिङमा बोलाउँदा पनि त्यहाँको पुरुषहरू चाहिँ कस्तो भने 12 बजे भनेर चाहिँ 3 बजे आउनुहुने है। त्यस्तो भइसके पछाडि अब यो चाहिँ महिलाकै केस हो भनेर चाहिँ उहाँहरूले व्यवस्था गर्नुभएको, यो चाहिँ चुनौती आइरहेको छ भन्ने कुरा चाहिँ मैले एकदमै बुझेर चाहिँ अनि म आफै अगाडि लागेँ। लाग्ने क्रममा चाहिँ त्यो म जति जति अगाडि बढ्दै गइरहेको छु त्यो स्टेपहरूमा चाहिँ हाम्रा जो पुरुषहरू हुनुहुन्थ्यो, जो शक्तिमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई जहिले पनि रोकिराख्ने, त्यो व्यवहारले रोकेको हुन्थ्यो कि या कलबाट उहाँहरूले मलाई डाइरेक्ट भन्नुपर्ने जे जे थियो त्यो कुराहरू जहिले पनि मलाई आइरहने। अनि त्यस्तो भइसके पछाडि त्यो महिला हो, त्यो नानी हो, त्यो छोरी हो, त्यो बहिनी हो, म पनि एउटा नारी हुँ। अर्को कुरा त म अब के अरे जनताले मलाई यो सरकारको ठाउँमा ल्याइराख्दाखेरिमा मैले केही गर्नुपर्छ अब चाहिँ भनेर एकदमै म चाहिँ हिम्मत लिएर गएँ। अनि गइसके पछाडि यो केसै चल्यो। जुन त्यो जजको गर्ने एकजना बदमास भाइ चाहिँ अब कतार पुग्नु भएको थियो, उहाँलाई इन्टरपोलबाट पनि समातेर अहिले उहाँलाई जेल राख्न सफल भएको छ। त्यसो हुँदा हामीलाई हरेक अब मैले त्यत्रो त्यत्रो गरेँ कि मिडियाले लेख्न चाहिँ लेखेको छ, तर त्यहाँ फलाना महिला जनप्रतिनिधिको नेतृत्वमा चाहिँ यो केस अगाडि बढेर त्यो के अरे जजको गर्ने अपराधीलाई चाहिँ पक्रेर समात्न सफल भएर त्यो के अरे कानुनको दायरामा चाहिँ राख्न सफल भएको भनेर चाहिँ लेखिदिँदैन के। लेख्ने चाहिँ लेख्ने, लेख्न चाहिँ लेखेको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ कि ठ्याक्कै। तर यो
नजाँदा पनि जस्तो छैन। जाँदाखेरि त्यसो हुन्छ, नल्याउँदाखेरि चाहिँ अरू सदस्यहरू चाहिँ आउनुहुन्छ त भनेर कुरा राख्नुहुन्छ क्या। अनि प्रायः म गइराखेको भएर हरेक जनताहरूले मलाई भन्ने गर्नुहुन्छ, वडामा के कसो छ, कसो हुँदैछ, कसलाई यो काम गर भने चाहिँ कस्तो हो, कसलाई चाहिँ भन्ने भनेर कुरा राख्नुहुन्छ। अनि कुरा।
र यो आजको अवसरको लागि पनि म धेरै धेरै धन्यवाद दिँदै, पहिलो वर्ष चाहिँ हामी पनि जिरोमै रहेछौँ। म बजेट सीमा निर्धारक समितिमा पनि छु र त्यसमा पहिलो पल्टको बजेट बनाउँदै गर्दा चाहिँ अन्यलमै रहेछ र दोस्रो वर्ष गत वर्ष 80-81 को बजेट बनाउँदै गर्दाखेरि चाहिँ त्यसमा मलाई चाहिँ एक वर्षको अनुभवले र यसमा चाहिँ अब हामीले महिलाहरूका लागि चाहिँ यो किसिमले बजेट बनाएर लानुपर्छ भन्ने हिसाबले चाहिँ चुनौतीका साथ मैले चाहिँ मेरा कुराहरू चाहिँ राख्दै गर्दाखेरि पनि त्यहाँनिर कार्यकारी प्रमुख, लेखा प्रमुख, मेयर साहब, उपप्रमुख र एउटा समिति हुन्छ कार्यपालिका सदस्यको दुईजना, एकजना वडा अध्यक्ष र एकजना कार्यपालिका सदस्य सहितको समितिमा पुरुषकै सङ्ख्या बढी थियो, महिलाको हामी दुईजना मात्रै थियौँ, उपप्रमुख र म। हामीले महिलाको सन्दर्भमा कुरा राख्दै गर्दा उहाँहरूसँग चाहिँ आन्तरिक द्वन्द्व नै हुँदो रहेछ। अब अलिअलि थाहा पाएपछि चाहिँ हामीले यो तरिकाले यसलाई लानुपर्छ र विभिन्न बजेटहरूलाई चाहिँ केन्द्रित नगरेर विकेन्द्रित गरेर वडा वडामा र वडा वडामा भएका महिलाहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने खालका बजेटहरूलाई चाहिँ लानुपर्छ भन्ने हुँदा मेयर साहबसँग चाहिँ मेरो एउटै दलको भए तापनि उहाँले चाहिँ तपाईँ यो कार्यक्रम सफल गरेर देखाउनुहोस् भन्दाखेरि यसलाई चाहिँ हाम्रो 11वटा वडा छ र 11।
के हेरेर चुनाव जिते, तिमीले के गरेको थियौ र चुनाव जित्यौ, अगाडिबाट के गरेको थियौ, तिमी चाहिँ राम्रो देखेर चुनाव जितेको होला, तिम्रो चाहिँ अब होइन मिठो राम्रो छौ त्यही भएर चुनाव जितेको होला।
तर आफ्नै टिमले भए पनि कहिलेकाहीँ कार्य गर्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ। जस्तै हाम्रो वार्ड अध्यक्ष सुरुमा चाहिँ हामीलाई बजेट कसरी हुन्छ, यो योजनाहरू सञ्चालन कसरी गर्ने भनेपछि अब हामी निर्वाचित भएर गएँ। दोस्रो वर्ष चाहिँ हाम्रो सिलिस्टले जुन तालिम दिनुभयो त्यसपछि चाहिँ अलिक हामीलाई थाहा भयो। त्यसपछि हामीले चाहिँ आफ्नो कुराहरू वार्ड अध्यक्ष मेयरसँग कसरी राख्ने, हाम्रो यो हुनुपर्छ, जस्तो उहाँहरूले पनि त त्यति नै मत दिएर जित्नु भएको छ, हामीले पनि त्यति नै मत दिएर जितेको छ। उहाँहरूसँग हामी त्यहीबाट टक गरेर आफ्नो योजनाहरू चाहिँ हामी राख्न सक्ने भयौँ। त्यसपछि उहाँसँग लडेर जुधेर हामी योजनाहरू ल्याउँछौँ, सरसफाइ विकासहरू गर्छौँ। तर वार्ड सँगसँगै हामी त्यो अनुगमनमा जान्छौँ, तर जनताहरूले चाहिँ उहाँहरूलाई चाहिँ वार्ड अध्यक्षलाई धन्यवाद भन्नुहुन्छ। हामी चाहिँ चुप्प लाग्छौँ कि ल वार्ड अध्यक्षज्यू हजुरले चाहिँ यस्तो विकास गर्नुभयो, के गर्नुभयो भन्नुहुन्छ। गाली खाने जति चाहिँ वार्ड अध्यक्ष चाहिँ कार्यपालिका सदस्य, तर श्रेय पाउने चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ कि। यसमा पनि लैङ्गिक विभेद चाहिँ छ। र हाम्रो रामदेवी नगरपालिकामा मेरोमा चाहिँ त्यस्तो छैन, तर कुनै कुनै वार्डमा चाहिँ वडा सदस्यहरूलाई चाहिँ माइनोट चाहिँ घरमा पनि पुर्याउने साइन गरेर बैठकमा के हुँदैछ उहाँहरूलाई जानकारी हुँदैन। अनि कतिपय वार्डमा चाहिँ घरमा चाहिँ जुन फाइल माइनोट चाहिँ साइन गर्नलाई चाहिँ घरमा पुगिन्छ भनेर त्यही सिलिस्टको तालिममा एकजना महिला सदस्यले भन्नुभयो क्या। त्यसपछि चाहिँ हामीले उहाँलाई रोक्यौँ, त्यसो गर्नु हुँदैन, आफ्नो कुरा।
र अहिले जुन आज छलफल भयो, यो छलफलले चाहिँ हामी बिचमा अहिले पनि के अवस्था छ त भन्ने कुरा चाहिँ झल्किन्छ होइन। त्यो मैले हजुरहरूको कुरा सुन्दै गर्दा, विशेष गरी पत्रकारहरूको कुरा सुन्दै गर्दा हामीले चाहिँ अब एउटा कुरा के हेर्नुपर्छ भने अहिले पनि महिलाको अवस्था के छ, हाम्रो देशमा चाहिँ महिलाको अवस्था के छ त भन्ने कुरा चाहिँ हामीले जहिलेसुकै चाहिँ माइन्डमा राखिबस्नुपर्छ। किनभने म जहिलेसुकै भनिरहेको छु, महिलाहरूले कहिले पनि राजनीति गरेन। महिलाहरूले जहिलेसुकै आफ्नो बाउ, आफ्नो श्रीमान, आफ्नो दाजुभाइहरूलाई चाहिँ नेता बनाउने काम मात्रै गरे। त्यही भएर महिलाहरू बोल्न सक्ने अवस्थामा छैनन्, महिलाहरूले आफ्नो कुरा निर्धक्क राख्न सक्ने अवस्थामा छैनन्। त्यही भएर हामीले महिलाहरूको कुरा ल्याउनको लागि चाहिँ धेरै स्ट्राटेजीहरू अपनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूको बिचमा राखेँ। र अर्को कुरा यहाँ हाम्रो पत्रकारज्यूले भन्नुभयो, धेरै समस्या छ पत्रकारितामा, पारिश्रमिकको समस्या छ, सुरक्षाको समस्या छ, धेरै समस्याहरू छन्, दुवैतिर समस्या छ कि हामी समस्या बिनाका मान्छे नै छैनौँ, क्षेत्र नै छैन। त्यसैले त्यो समस्याहरूको बावजुद पनि हामी फेरि एकअर्कामा चाहिँ एकअर्कालाई सहयोग गर्न, एकअर्कालाई अगाडि बढाउनको लागि के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। किनभने हामी देश नै, हाम्रो देशको हामीले एउटा राम्रोसँग हेऱ्यौँ भने हाम्रो देशकै अवस्था पनि त होइन कस्तो छ हामीले हेरिरहेछौँ नि त। त्यसकारण चाहिँ समस्या नभएको त हामी मान्छे नै छैनौँ नि त नेपालमा। त्यसैले त्यो समस्याहरूलाई चाहिँ एउटा पाती राख्दै चाहिँ हामी अगाडि कसरी बढ्ने त भन्ने कुरामा चाहिँ हामी एकाकार भएर अगाडि बढ्नुपर्छ। आज जुन एउटा आक्षेप कुरा भन्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यो आक्षेप भन्दा पनि त्यो चाहिँ के हो भन्दा यथार्थ हो कि यहाँ तपाईँहरूले हाम्रो जनप्रतिनिधिहरूले त्यो कुरा नराख्नु भएको भएदेखि यहाँहरूलाई थाहा हुने थिएन नि त, होइन? हामीले कहाँ कहाँ के के गरिरहेछौँ भन्ने कुरा हजुरहरूलाई थाहा हुने थिएन। अनि थाहा नभएपछि हजुरहरूले उहाँको कुरा कसरी ल्याउनुहुन्छ? त्यसैले चाहिँ हाम्रो यो भेटघाट चाहिँ एउटा हामी बिचमा एउटा माझिने कुरा, होइन, एकअर्कालाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि हो। त्यसैले यथार्थ कुरा चाहिँ सबैले यहाँ ल्याउँदा राम्रो भयो। पत्रकारहरूको समस्या के के रहेछ भन्ने कुरा नि त उहाँहरूलाई थाहा भयो नि। त्यसैले चाहिँ यो आउनु जरुरी थियो र त्यो भयो, होइन, के अरे आयो, त्यो राम्रो भयो। अब चाहिँ के हो भन्दाखेरि यति हुँदाहुँदै पनि पत्रकारहरूको एउटा आँट चाहिँ उहाँको महिलाहरू छ। उहाँले भन्नुभयो हाम्रो कुनै अड्डै छैन, होइन? अड्डा नहुँदा हुँदै पनि पत्रकारहरूले अघि उहाँले भन्नुभएको थियो हाम्रो सदस्यज्यूले, सबैले हजुरहरूले के लेख्नुहुन्छ, हजुरहरू के बोल्नुहुन्छ भनेर हेरिरहेको हुन्छ कि हजुरहरू जे बोल्नुहुन्छ त्यो सत्य हो भन्छ जनताले। त्यसैले हाम्रो जुन एउटा महिलाहरू जसरी एउटा राजनीतिमा आउँदै हुनुहुन्छ, त्यो आउँदै गर्दाखेरि चाहिँ हजुरहरूले राम्रो भूमिका खेल्नु भएन, हजुरहरूले अगाडि ल्याइदिनु भएन भने फेरि हाम्रो एउटा महिलाहरूको जुन एउटा राजनीति यात्रा भर्खर सुरु भएको छ नि, त्यो यात्रा चाहिँ फेरि सिद्धिन्छ।